शत्रु भनेको चाहिँ नि कोरोना हो। आज कङ्ग्रेसको शत्रु माओवादी या माओवादीको एमाले होइन, हामी सबै नेपाली जनताको शत्रु भनेको कोरोना हो आज। त्यसबाट बस्नु पर्यो हामीले। त्यसै तिमीहरू प्लिज दया गरेर चाहिँ नि यसमा चाहिँ सानो गरेर विधान चेन्ज गरेर थोरै समयमा छिटो छिटो गरेर काम सिद्ध भनेको देख्नुभयो। आफ्नो प्रतिष्ठा बढाउन, पार्टीको चाहिँ नि महत्त्व बढाउन यिनीहरूले चाहिँ नि गर्नुसम्म नचाहिने काम गरेका हुन्। गर्नुसम्म योभन्दा तल जनताको स्वास्थ्यलाई कोही गिर्न सक्दैन। यतिसम्म बेइमानी भएको छ हाम्रो नेतागणहरूले हामी जनतामाथि। त्यसैले एकातिर यो गरेर फैलाउनेमा यिनीहरूले मद्दत गरे, अर्कोतिर ती जनता, ती नेताहरू, ती पार्टीहरूले एउटाको पनि प्रतिवेदनमा कोरोनासँग लड्नको लागि सरकारले तत्काल 85%लाई भ्याक्सिन देऊ, तत्काल बच्चाहरू सबलाई भ्याक्सिन देऊ कहीँ भने तपाईँले सुन्नुभयो? कुनै पनि 1 2 3 4 5 बुँदामा तपाईँले कतै पनि देख्नुभयो कुनै पनि पार्टीको? Not one, not one, एउटाले पनि त्यो गरेन। हेर्नुहोस् त, गरममा खतरामा छु भनेदेखि आउनुहोस्, राति सुत्ने बेलामा यताबाट पानी हालेर सफा गर्नुहोस्, यताबाट गर्नुहोस् र त्यही पानी, त्यही नुन पानीले गार्गल गरिदिनुहोस्। किनभने यो भाइरस 3-4 दिनसम्म नाकमा र घाँटीमा बस्दिन्छ। त्यति गरेका खण्डमा पनि धेरै धेरै तपाईँ बस्न सक्नुहुन्छ। लकडाउन नै समाधान हुँदै होइन। अघि डाक्टर साहबले भने एकदम चित्त बुझ्यो मलाई। जहाँ जहाँ त्यत्रो लकडाउन, प्यारिसमा त्यत्रो लकडाउन गरे, जर्मनीमा त्यत्रो लकडाउन गरे, न्युजिल्यान्डले त पुरा मुलुक लकडाउन गर्यो, अस्ट्रेलियामा त अहिले पनि प्लेन जान दिएको छैन। तर खोइ त यो भाइरसले लकडाउन, हामी पो लकडाउन हुन्छ, भाइरसले लकडाउन लाग्दैन नि, ढोका लगाए पनि भित्र छिर्छ। त्यसैले यो लकडाउन नै आन्सर होइन। हामीले आफ्नो सतर्कता अपनाउनु, हामीले दूरी मेन्टेन गर्ने, हामीले मास्क लगाउने, हामीले मन परे नगर्ने। यो भाइरसको सेकेन्ड थर्ड फोर्थ लहर नभन्नुहोस्, यो छ हामीसँग, यो बिहाबारी भइरहेको छ। अहिले नै भन्नु भनेदेखि डेल्टा र ओमिक्रोनको बिहाबारी भयो, डेल्टा क्रोन आइसक्यो, अब त्यसले बच्चा जन्माउँछ, त्यसको अर्को नाति हुन्छ, पनाति हुन्छ। अब यो कुन मच्छर हुन्छ, कुन कडा हुन्छ, हामीलाई कुनै ज्ञान छैन। त्यसैले छ हामीसँग घुमिरहेको छ, टाउकोमा काल घुमिरहेको छ, कुन बेला डस्छ हामीलाई थाहा छैन। हामीले आफ्नो बचाउ आफै। पहिला कुरा यो हामीलाई आज जनतालाई त्यति चासो केमा हुन पर्दैन भनेदेखि डाक्टर सरले साइन्टिफिकली एकदम डिटेलमा दिइसक्नु भएको छ, तर आम नागरिकलाई के चाहिनेमा त्यति ध्यान दिन पर्दैन। यो कस्तो खालको भाइरस भन्न पर्दैन, ओमिक्रोन होस् कि डेल्टा क्रोन होस्, किनभने त्यो भाइरस त भाइरस हो, सार त्यो कोरोना भाइरस हो, त्यसले मान्छे मारेको छ, हाम्रो अनुभव 2 वर्षको भइसकेको छ, त्यो हामीसँगै छ। त्यो सेकेन्ड थर्ड फोर्थ वे भन्ने कामै छैन, हामीसँग यहाँ छ। हामी लापरवाही गरौँ त्यो बढ्छ, हामी सतर्कता अपनाउँ त्यो हामीले त्यो घट्छ। अब कुनै एउटा भ्रष्टाचारी छ भनौँ, एउटा भ्रष्टाचारी छ, त्यो भ्रष्टाचारी आज एमाले भएर आउला, भोलि कङ्ग्रेस भएर आउला, पर्सि माओवादी भएर आउला। भ्रष्टाचारी त भ्रष्टाचारी हो, उसलाई त भ्रष्टाचारकै हिसाबले हामीले काम गर्ने हो भनेपछि जुनसुकै रूप लिएर आए पनि त्यो त खतरनाक नै छ, हामीले त्यसलाई खतरनाक हिसाबले नै लिनुपर्छ। त्यसैले आम नागरिकले यति माथि बुझ्नु थियो भने यो भाइरस हाम्रो वरिपरि अहिले पनि छ, यही कोठामा पनि घुमिराखेको छ। हाम्रो लापरवाही के भएको छ भनेदेखि हामी मास्किङमा आदेश दिन्छौँ, सरकारले अहिले पनि 13 बुँदे आदेश दिएको छ, दूरी भनेर सरकारले आदेश दियो, तर त्यही सरकारले केही हप्ता अगाडि त्यत्रा त्यत्रा पोलिटिकल भेलाहरू गरे, त्यहाँ एउटाले पनि रोक्ने हिम्मत गर्यो? बेइमानी यहाँ छ, यस्तो बेइमानी गरेको सरकारले। त्यसबारेमा मैले कति कराएँ, हामी कतिजनाले करायौँ फेरि यस्तो भेला गर्न हुँदैन है, आइसक्यो सुनामी आउँदैछ भनेर भने। तर भेला यत्र यता भेला गर्दै तिनवटा मेन पार्टी र चाहिँ नि चौथो राप्रपा सबैले सबै दोषी छन्। र मैले भनेको थिएँ जनताको स्वास्थ्यसँग यिनले खेलबाड गरे, मान्छे मर्छन्, केही दिनमै हामीलाई यो थाहा हुन्छ, केही हप्तामै हामीलाई थाहा हुन्छ यो कसरी फैलिन्छ भन्ने थाहा हुन्छ, र मरेको मान्छे फर्काउने जिम्मा त्यो दलका नेताले गर्न सक्छन्? सक्दैनन्। यस्तो बेइमानी भयो। हामीले भनेको थियौँ तिम्रो विधानमा भेला गर्नु छ, तिम्रो चाहिँ महाधिवेशन गर्नु छ भने बाबा विधान चेन्ज गर। किन आज हाम्रो शत्रु भनेको चाहिँ नि कोरोना हो। आज कङ्ग्रेसको शत्रु माओवादी या माओवादीको एमाले होइन, हामी सबै नेपाली जनताको शत्रु भनेको कोरोना हो आज। त्यसबाट बस्नु पर्यो हामीले। त्यसै तिमीहरू प्लिज दया गरेर चाहिँ नि यसमा चाहिँ सानो गरेर विधान चेन्ज गर, थोरै समयमा छिटो छिटो गरेर काम सिद्ध भनेको देख्नुभयो। आफ्नो प्रतिष्ठा बढाउन, पार्टीको चाहिँ नि महत्त्व बढाउन यिनीहरूले चाहिँ नि गर्नुसम्म नचाहिने काम गरेका हुन्। गर्नुसम्म योभन्दा तल जनताको स्वास्थ्यलाई कोही गिर्न सक्दैन। यतिसम्म बेइमानी भएको छ हाम्रो नेतागणहरूले हामी जनतामाथि। त्यसैले एकातिर यो गरेर फैलाउनेमा यिनीहरूले मद्दत गरे, अर्कोतिर ती जनता, ती नेताहरू, ती पार्टीहरूले एउटाको पनि प्रतिवेदनमा कोरोनासँग लड्नको लागि सरकारले तत्काल 85%लाई भ्याक्सिन देऊ, तत्काल बच्चाहरू सबलाई भ्याक्सिन देऊ कहीँ भने तपाईँले सुन्नुभयो? कुनै पनि 1 2 3 4 5 बुँदामा तपाईँले कतै पनि देख्नुभयो कुनै पनि पार्टीको? Not one, not one, एउटाले पनि त्यो गरेन। हेर्नुहोस् त, आफूहरू फैलाउनुमा चाहिँ लाग्ने तर बचाउनुमा चाहिँ नि कसरी बोल्दैन। अनि त्यसको नतिजा के भइदियो? भोलि बच्चाहरूलाई, भोलिदेखि हामी चाहिँ नि सबै बच्चाहरूले, यति बच्चाहरूले चाहिँ भ्याक्सिन दियो भनेको भोलिपल्ट के आउँछ भने सिरिन्ज नभएर चाहिँ हामी दिन सक्दैनौँ। हेर्नुहोस् त गति यो मुलुकको। भुटान जस्तो मुलुक हामीभन्दा धेरै तल्लो स्तरको छ, उसले उसको पुरा पपुलेसनलाई दुईटा भ्याक्सिन दिइसक्यो, अब तेस्रोमा ऊ जान्छ। तर हामी यहाँ त्यो गरेर हामी त्यति पनि हामीले गर्न लायक त भएनौँ। अहिले हाम्रो यहाँ 30, 35, 38%को कति छ, हाराहारीमा 40-45%मा हामीले दुईटालाई दिएका छौँ। अहिले पनि तत्काल सरकारले अझ 13 बुँदे निकाल्यो, त्यो निकाल्नु पर्दैन, तिमी भ्याक्सिन देऊ र तिमी जुन कार्यमा गर्नै सक्दैनौ, तिमी भन्छौ 25 जना भन्दा बढ्ता भेला नगर, त्यत्र भेला चाहिँ तिमी रोक्न सकेनौ सरकार। आज तिमीले जनताले चाहिँ 25 जनाभन्दा बढ्ता नबस्छ भने त्यो पनि तिमी लागू गर्न सक्दैनौ, सक्दै सक्दैनौ। त्यो लागू गर्न नसक्ने कुरा किन बोल्नु हो? यो 2 वर्ष यता त्यसमा चाहिँ हरेकलाई मास्क छ कि छैन, लगाउनुहोस्, मास्क लगाउनुहोस्, दूरी मेन्टेन गर्नुहोस् भनेर यो शिक्षा कन्सटेन्टली दिएको हुन्थ्यो। अब आज म यहाँ बसिरहेको छु, त्यहाँ 4जना केटाहरू देखेँ मैले, सुटेबुटे केटा छन्, कलेजका सायद क्लास 11 का हुन्। 4जनामा 3जना मास्क छैन, एउटाको मास्क छ। यो सो खालको शिक्षा हामीले दिइराखेका छौँ। अनि के त्यो पढाइ लिखाइ 11 क्लासकाले त्यस्तो गर्छ भनेदेखि अनि आम नागरिकलाई, त्यो ठेला गाडालाई, त्यो बस चलाउनलाई, त्यो चाहिँ नि त्यो भारी बोक्नेलाई म कसरी भन्नु चाहिँ नि तपाईँले लाउनुहोस् भनेर। नेताहरू देखिहाल्नु हो, हरेक नेताले बोल्दाखेरि मास्क छैन आजकल। यो बन्द कोठामा तपाईँ भेला गर्नुहुन्छ। यदि अहिलेको भेला पनि नर्मली पहिलेमा मास्क झिक्थे, खुला ठाउँ भए मैले मास्क झिक्थेँ, तर बन्द कोठामा हुने बित्तिकै यति माथि भेला छ भने मैले मास्क झिक्नु मिल्दैन मलाई, किनभनेदेखि त्यसले मलाई सङ्क्रमण गर्न सक्छ। मलाई सङ्क्रमण गरेर मतलब मेरो परिवारलाई सङ्क्रमण गर्छ, परिवारलाई गरेपछि समाजलाई गर्छ, समाजलाई गरेपछि पारा सहरलाई गर्छ, अनि पुरा देशलाई गर्छ। हामी अहिले कोरोनाबाट आफू मात्रै बच्ने होइन, म बचेँ भने अरूलाई मैले बचाउनुपर्छ। अहिले त हामी कस्तो लापरवाही र कस्तो मनपरी तन्त्रमा हामी अहिले गएका छौँ भनेदेखि यो कोरोनाको लागि त कोही पनि सिरियस भएको छ। अहिले डाक्टरले भन्नुभयो नि, कोही मऱ्यो भनेदेखि परिवारमा हामी सबै सतर्कता एकदम एकदम सिरियस हुन्छ, नमरुन्जेलसम्म मलाई केही हुँदैन भन्ने आए परिराखेको छ। त्यसैले हाम्रो यहाँ अहिलेको लागि चाहिँ भ्याक्सिन तत्काल सरकारले पैसा छ सरकारसँग, यत्र त भ्रष्टाचारको लागि पैसा छ भनेदेखि भ्याक्सिनमा पैसा हुन पर्यो, ल्याउन पर्यो। त्यो एक महिनाभित्रमा त्यो जति हामीले अहिले भ्याक्सिन दिन सक्छौँ, जति भ्याक्सिन दिन सक्छौँ, जुनसुकै भेरिएन्ट आओस्, जति हामीले बढ्ता दियौँ हाम्रो सङ्क्रमण रेट कम हुन्छ, जति हामी नदिउँ हाम्रो सङ्क्रमण रेट बढ्छ। र अहिलेको जुन ओमिक्रोन आएको छ त्यो असाध्यै भयङ्कर फैलिने हो, कडाइ त्यसमा कम छ, तर 1 लाखमा यसरी फैलिदियो भनेदेखि त अनि त्यो हस्पिटलहरूले त्यो अङ्कलाई धान्न सक्दैन। पर्सेन्टेज वाइज कम होला, तर सङ्ख्या वाइज त्यो धेरै धेरै रोगी हुन्छ, हस्पिटलले धान्न सक्दैन। पहिलेभन्दा हामी केही हदसम्म हामी बेटर छौँ, किनभने अक्सिजन प्लान्टहरू ठाउँ ठाउँमा छन्। अब हामीले अलिकति शिक्षा पनि भएको छ, हामीलाई अनुभव पनि भइसकेको छ। त्यही पनि सरकारले गर्न पर्ने काम खास गरिकन भ्याक्सिन बच्चाहरूलाई।
अहिले त विदेशतिर त 5 वर्षको बच्चाले दिन सकिसके, हाम्रो यहाँ त अहिलेसम्म स्कुल स्कुलमा गएर दिनु पर्थ्यो। त यो पनि बताऊ, भ्याक्सिन कतिपय मान्छेले यहाँ थर्ड भ्याक्सिन लिइसके, अब यहाँ हामीले चाहिँ नि सेकेन्ड भ्याक्सिन लिन सकेको छैन। भ्रष्टाचार यसमा पनि यति व्याप्त छ। अस्तिमा तपाईँ थाहा छ 74 करोडको त त्यत्रो भ्रष्टाचार भएको, कसैलाई केही भएन। त्यो 74 करोड भ्रष्टाचार गर्नुमा कसैलाई केही भयो? मलाई बताउनु। ललिता निवास छोड्नुहोस्, सुनकाण्ड छोड्नुहोस्, यो ओम्नीकाण्ड छोड्नुहोस्, भ्याक्सिन जस्तोमा जनताको यत्रो चाहिँ स्वास्थ्यमा खेलवाड गर्दाखेरि 74 करोड घोटाला हुँदाखेरि चाहिँ कसैले के बोल्न, कसैले के भएन। अनि अहिले पनि म देख्छु कतिपय मान्छेले थर्ड बुस्ट लिइसके बुस्ट, तर आम नागरिकलाई चाहिँ नि सेकेन्ड पनि छैन। यतिसम्म भ्रष्टाचार यो मुलुकमा भइरहेको छ भ्याक्सिनको सम्बन्धमा। र त्यहाँ सरकारले त्यहाँ ध्यान दियोस् न, 13 बुँदे बोलेर के फाइदा, हामीलाई के फाइदा छैन। त्यसैले हामी जनता, अब हेर्नु, हामी जनताको लागि प्लिज यो चाहिँ नि एकदम महत्त्वपूर्ण हिसाबले त्यहाँ प्रसार गरिदिनु होला। नम्बर 1 मास्क, प्रपर मास्क लगायो भने 40% हामी बच्न सक्छौँ। नम्बर 2, दूरी कायम गर्नुहोला। बन्द कोठामा छ भने त झनै विचार गर्नुपर्छ। थर्ड, तपाईँले सेनिटाइजर युज त गर्नुहोस्, तर हात धुनुहोस् त ठिक छ, तर याद गर्नु, फेरि भन्छु, तपाईँ कहीँ जानु भएको छ, भिडभाड भएको छ, तपाईँलाई थाहा छ कि म मास्क लगाए पनि मलाई समस्या हुनसक्छ, तर तपाईँले जल नेति गरिदिनुहोस् प्लिज। यो जल नेति भनेको सिम्पल कुरा छ, हल्का मनतातो पानीमा नुन हालेर त्यो नाक तपाईँ कुनै पनि आयुर्वेदिक या नेचुरोप्याथीको डक्टरसँग सल्लाह लिन सक्नुहुन्छ। धेरैलाई थाहा छ, घर घरमा यो पिनासको लागि गर्ने कुरा हो। कुनै दिन तपाईँलाई लाग्यो कि म आज डर, म खतरामा छु भनेदेखि आउनुहोस्, राति सुत्ने बेलामा यताबाट पानी हालेर सफा गर्नुहोस्, यताबाट गर्नुहोस् र त्यही पानी, त्यही नुन पानीले गार्गल गरिदिनुहोस्। किनभने यो भाइरस 3-4 दिनसम्म नाकमा र घाँटीमा बस्दिन्छ। त्यति गरेका खण्डमा पनि धेरै धेरै तपाईँ बच्न सक्नुहुन्छ। सो मास्किङ गर्ने धेरै बचिन्छ, दूरी गर्ने धेरै बचिन्छ, सेनिटाइज गर्नुहोस् ठिक छ, तर यति गर्दा आखिर मुख त खोल्न पऱ्यो, खान त पऱ्यो, पानी त पिउनु पऱ्यो। त्यस्तो अवस्थामा तपाईँ त होटलमा कहीँ होला, कहीँ रेस्टुरेन्टमा, घरमा होला, तर त्यसमा तपाईँलाई लाग्छ भने तपाईँ आरामसँग त्यति जलनेति गरिदिनुहोस्, धेरै फरक तपाईँलाई हुनसक्छ। यो मैले सुरुमै पनि यो भनेको थिएँ, फेरि भन्छु, पैसा लाग्दैन, सस्तो छ, गर्न सजिलो छ, त्यो पनि गर्नु। तर हामी जनताले चाहिँ नि मन परी पटक्कै नगरौँ, हामी नेतागण नबनौँ, नेता गर्ने गर्नुसम्म लापरवाही गरे हामी नेतागण नबनौँ, तिनको त्यस्ता भेलाको पछि नलागौँ। त्यो भाली भेला पछि लाग्दाखेरि उनको प्रतिष्ठा बढ्ला त हाम्रो ज्यान जान्छ, ज्यान गयो भने फर्केर आउँदैन, त्यो याद गर्नु होला। नेताहरूको पछि नलाग्नुहोस्, आफ्नो मास्क उठाउनुहोस्, मास्क लगाउनुहोस्, त्यसो गर्नुहोस्। र तपाईँहरूले चाहिँ नि
यहाँ स्वास्थ्य मन्त्रालयको प्रवक्ता आउँदै हुनुहुन्छ, 10 मिनट त्यही भएर डाक्टर साहबले बोल्दाखेरि ठिक हुन्छ, बोलिराखौँ।
ल हुन्छ, सुन्नु।
त पत्रकार साथीहरूलाई पनि मैले भने
त्यसैले जनताहरूले चाहिँ नि आफ्नो सतर्कता अपनाउँ। हाम्रो भ्याक्सिन भनेको यो हो। जनताको पनि छुन थालेछ, नेताले छोएकोमा एक प्रकारले राम्रो पनि भयो, तिनलाई छोएपछि सतर्कता पनि हुन्छन्, सरकारले पनि भन्लान् के त भ्याक्सिन दियो भनेर। तर मुख्य कुरा यिनीहरूलाई छोएको त यिनीहरूको मन परितन्त्र गर्ने हो, जसले गर्दाखेरि उनलाई त छोयो, उनलाई त सबै पाउलान्। नेतागण जो अहिले आइसोलेसनमा बसेका छन् उनलाई त सबै पाउलान्, उनलाई के पाउँदैन होला? तर त्यो उनले गरेको भेलाबाट जुन अरू आम नागरिकलाई ट्रबल हुन्छ, रोग लाग्छ, तिनलाई कसले गर्छ त? त्यति बुझ्नु पर्दैन। त्यसैले मन परी नगरौँ र बच्चा बच्चालाई अब तत्काल स्कुल स्कुलमा गएर सबैलाई भ्याक्सिनेसन दिनुपर्छ। भ्याक्सिन नदिकन हुँदै हुँदैन। तपाईँ प्रभाव कुन आउनुहुन्छ?
एकछिन बोलौँ न।
ल अब म गाउन थाल्नु क्या हो?
ल प्रश्न सोध्नु डाक्टर साहब।
सुन्नु त, अब तपाईँहरू सोध्नु छ भने सोध्नु प्लिज, ल प्रश्न सोध्नुहोस्, किनभने हामी टाइम अलिक बिताउनु परेको छ।
डाक्टर साहब ल।
कमन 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 कमन, सोध्नुहोस्, के सोध्नु हामीलाई? उहाँलाई सोध्नुहोस्, मलाई सोध्नुहोस्, जसलाई मलाई सोध्नुहोस्। तर रिमेम्बर, तपाईँलाई फेरि भन्छु, हाम्रो जनताले गर्नुपर्ने कुरा प्लिज यो चाहिँ नि एकदम प्रसार गरिदिनु होला। भ्याक्सिन हाम्रो चाहिँ नि मास्क हो, हाम्रो हातको हतियार, दूरी हामी आफ्नो हातको हतियार हो, यो हामी गर्न सक्छौँ। जलनेति हामी गर्न सक्छौँ, यो हाम्रो हातको हतियार हो। र एउटा कुरा तपाईँ भनौँ, यो हाम्रो जडीबुटीहरू, र जडीबुटी खाने खुब चलनमा थियो पहिले, तर नेपालमा पनि हाम्रो कम्पनीहरूले राम्रो राम्रो चाहिँ नि जडीबुटीहरूको चाहिँ नि औषधि बनाएका छन्, त्यो पनि प्रयोग गर्नुहुन्छ। त्यसले इम्युन सिस्टम बढाउँछ, मेरो भाइरससँग लड्ने क्षमता बढाउँछ, त्यो पनि राम्रो कुरा हो। किन हामीसँग यो कुनै पनि भाइरसको औषधि छैन, औषधि छैन, कुनै पनि भाइरसको औषधि छैन। भ्याक्सिन छ तर भ्याक्सिन ग्यारेन्टी छैन, भ्याक्सिनको त्यति इफेक्टिभ दर रेट पनि छैन, तर जतिलाई दिन सक्यो हामी त्यति नै प्रोटेक्ट हुन्छ। जे छ त्यहीबाट हामीले गर्ने हो, जे छ त्यहीबाट गर्ने हो, जे छैन त्यो छैन भनेर रुने कुरा छैन। भ्याक्सिन जे छ त्यही लगाउँ अनि अगाडि बढौँ, अरू उपाय छैन हामीलाई।
लकडाउन समस्याको समाधान होइन।
लकडाउन नै समाधान हुँदै होइन। अघि डाक्टर साहबले भने एकदम चित्त बुझ्यो मलाई, जहाँ जहाँ त्यत्रो लकडाउन, प्यारिसमा त्यत्रो लकडाउन गरे, जर्मनीमा त्यत्रो लकडाउन गरे, न्युजिल्यान्डले त पुरा मुलुक लकडाउन गर्यो, अस्ट्रेलियामा त अहिले पनि प्लेन जान दिएको छैन। तर खोइ त यो भाइरसले लकडाउन, हामी पो लकडाउन हुन्छ, भाइरसले लकडाउन लाग्दैन नि, ढोका लगाए पनि भित्र छिर्छ। त्यसैले यो लकडाउन नै आन्सर होइन। हामीले आफ्नो सतर्कता अपनाउनु, हामीले दूरी मेन्टेन गर्ने, हामीले मास्क लगाउने, हामीले मन परे नगर्ने। यो भाइरसको सेकेन्ड थर्ड फोर्थ लहर नभन्नुहोस्, यो छ हामीसँग, यो बिहाबारी भइरहेको छ। अहिले नै भन्नु भनेदेखि डेल्टा र ओमिक्रोनको बिहाबारी भयो, डेल्टा क्रोन आइसक्यो, अब त्यसले बच्चा जन्माउँछ, त्यसको अर्को नाति हुन्छ, पनाति हुन्छ। अब यो कुन मच्छर हुन्छ, कुन कडा हुन्छ, हामीलाई कुनै ज्ञान छैन। त्यसैले छ हामीसँग घुमिरहेको छ, टाउकोमा काल घुमिरहेको छ, कुन बेला डस्छ हामीलाई थाहा छैन। हामीले आफ्नो बचाउ आफै गर्ने हो, सरकारले गर्ने काम गरोस्, मुख्य कुरा यो। र लकडाउन नै मात्रै चाहिँ नि पुरा लकडाउन आन्सर होइन हो, तर भिडभाडको ठाउँमा चाहिँ सरकारले माने कार्यान्वयन गरोस्, खालि अर्डर दिएर चाहिँ हुँदैन, कार्यान्वयन गर्न सक्दैन भनेदेखि अर्डर दिने कामै छैन। Thank you.